नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी नेपालको तमाम परिवर्तनको जगमा उभिएर विवेकशील, गतिशील र चलायमान मत जाहेर गर्ने आम मतदाताको चर्चा गर्दैछौँ। अझ यस्ता विवेकशील र गतिशील मतदाता काठमाडौँ उपत्यकामा धेरै छन्, किनकि यो सहरमा गतिशील जनसङ्ख्या पनि धेरै छ र छिनछिनमै परिवर्तनको अपेक्षा राख्नेहरू पनि थुप्रै छन्। काठमाडौँ खाल्डो यस्तो सहर हो जसका बारेमा अनेक खालका किम्वदन्ती र मिथक समेत प्रशस्त जोडिन्छन्। हरेक चुनावमा यहाँ यस्ता मतदाताको भूमिका निर्णायक बन्छ, जो आफ्नो हरेक मतको लेखाजोखा गर्छन् र चाखलाग्दो नतिजा सुम्पने गर्छन्। राजनीतिक आन्दोलनका हिसाबले कैयौँ वसन्त जेलमा बिताएका गणेशमान सिंहलाई जिताएको सन्दर्भ होस् अथवा त्यस्तै कालखण्ड पार गरेका कृष्णप्रसाद भट्टराईले पटक पटक चुनाव हारेको इतिहास, जक्कु प्रसाद सुवेदीले माधव कुमार नेपाललाई हराएको नजिर होस् अथवा राजन केसीले पुष्पकमल दाहाल प्रचण्डलाई पछारेको मत परिणाम होस्, यी सबै मत सचेत र विवेकशील मतदाताको अभिमत हो।
आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावमा केही यस्ता उम्मेद्वार मैदानमा छन् जसका लागि जित निकै कठिन र चुनौतीपूर्ण छ। केही बौद्धिक छविका नेताहरू प्रतिस्पर्धामा छन् जसको हारभन्दा जित राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण ठहरिनेछ। काङ्ग्रेसका युवा नेता गगन थापा र एमाले नेता राजन भट्टराई जो काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव लडेका छन्। 2070 सालको संविधान सभा चुनावमा यही क्षेत्रबाट चुनाव जितेका गगन र यसअघि मनोनित सांसद रहेका भट्टराई दुवै पछिल्लो राजनीतिमा आवश्यक अनुहार हुन्। झापा क्षेत्र नम्बर 1 मा वाम गठबन्धनबाट उठेका राम कार्की र काङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मा बीचको प्रतिस्पर्धा पनि यस्तै हो। कार्की वाम गठबन्धनका सूत्रधार हुन् भने शर्मा 2070 सालको संविधान सभा निर्वाचनमा एमालेका रबिन कोइरालासँग पराजित भएका उम्मेद्वार हुन्। झापा सचेत मतदाताको बाहुल्यता रहेको क्षेत्र हो जहाँका नागरिकलाई अहिले दुई महत्त्वपूर्ण उम्मेद्वारको चुनावी दौडले समस्यामा पारेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यसअघि चितवनबाटै चुनाव जितेका राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डे एउटै क्षेत्रमा चुनाव लडेकाले चितवनका मतदाता पनि यसपटक समस्यामा छन्। माओवादी जनयुद्धको उद्गम थलो मानिएको गोर्खाको अवस्था पनि यस्तै छ। माओवादी केन्द्रका पूर्व नेता डाक्टर बाबुराम भट्टराई र वर्तमान नेता नारायणकाजी श्रेष्ठ एउटै क्षेत्रबाट चुनाव लडेका छन्। राष्ट्रिय राजनीतिमा यी दुवै नेताको भूमिका र उपस्थिति महत्त्वपूर्ण मानिन्छ, तर यसपटकको चुनावमा एउटाको हार निश्चित छ। त्यसैले यो चुनावले ग्रामीण क्षेत्रको बदलिदो राजनीतिक प्रजातान्त्रिक मोडलाई स्पष्टसँग इङ्गित गर्नेछ। वाम र लोकतान्त्रिक मोर्चामा रहेका राजनीतिक पार्टी र तिनका धेरै नेताको भविष्य मापन हुनेछ, जसका लागि सिन्धुपाल्चोकका दुवै चुनाव क्षेत्रको मत परिणाम पनि जोडिनेछ। सिन्धुपाल्चोकमा राष्ट्रिय राजनीतिमा स्थापित युवा पुस्ताका दुई नेता मोहन बस्नेत र अग्नि सापकोटाको परीक्षा हुँदैछ। अर्को क्षेत्रमा राजनीतिक जीवनको उत्तरार्धमा रहेका राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा मैदानमा छन्। समग्रमा यो चुनावमा हार र जितको दाउमा वर्तमान एक सहित 6 जना पूर्व प्रधानमन्त्री मैदानमा छन्। अधिकांशको चुनावी भविष्य के हुन्छ भन्नै नसकिने समीकरण बनेको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल अथवा डाक्टर बाबुराम भट्टराई मुलुकको कार्यकारी प्रमुख हुँदा सफल भए कि असफल, यो उनीहरूको चाखलाग्दो चुनावी परीक्षा पनि हो। यसअघि 2064 र 2070 मा सम्पन्न दुईवटा संविधान सभा चुनावमा खगराज भट्ट प्रधानमन्त्री देउवाका प्रतिस्पर्धी थिए। यसपटक 2048 सालदेखि निरन्तर डडेलधुराबाटै निर्वाचित हुँदै आएका देउवाभन्दा एमालेको समेत समर्थन पाएका भट्ट 2064 सालको भन्दा बलियो देखिएका छन्। यसपटक डडेलधुराबाट प्रतिनिधि सभाको एकमात्र निर्वाचन क्षेत्र कायम छ। स्थानीय तह चुनावमा वाम गठबन्धनले काङ्ग्रेसभन्दा करिब 8,500 मत बढी पाएको छ। देउवा सामु सोही मत फर्काएर भट्टराई पाखा लगाउनु पर्ने चुनौती छ।
असर त जरुर पर्छ, किनभने गठबन्धन भएको छ। गठबन्धन भन्दाखेरिमा दुईटा पार्टी एमाले र माओवादी मिलेर चाहिँ लड्दैछन्, त्यो असर नपर्ने त कुरै भएन, असर जरुर पर्छ। र अब चुनाव हो, चुनाव जनताको सेन्टिमेन्टमा भर पर्ने हो। कतिपय जनताहरू बदलिन पनि सक्छन्, कोही जनताले विकास रुचाउँछन्, कसैले चाहिँ अब कोही के छ भने सङ्गठनसँग आबद्ध मान्छे XYZ जो पनि आओस् हामी आफ्नो सङ्गठनलाई मत दिने भन्ने विश्वासवाला चाहिँ कहीँ जाँदैनन्। तर विकासवादी जस्तै वामपन्थीले बढी विकास गर्छ, हामी तपाईँलाई विकास दिन्छौँ भने उतातिर पनि ढल्न सक्छन्, काङ्ग्रेसले विकास गर्छ भने उतातिर पनि ढल्न सक्छन्। जनता त बदलिन्छ जहिले पनि, चुनावमा त परिवर्तन फेरबदल भइ नै रहन्छ।
2064 सालमा भट्ट देउवाभन्दा 1368 मत अन्तरले पराजित भएका थिए। 2070 सालमा 11,427 मत अन्तरले देउवासँग हारेका भट्टले यसपटक स्थानीय तहमा एमाले र माओवादीले पाएको मत रक्षा गरेमा देउवालाई हम्मे हम्मे पर्नेछ। तर वारिसनामा मार्फत मनोनयन दर्ता गराएका देउवा मुलुकको प्रधानमन्त्री समेत रहेकाले व्यक्तित्वको प्रभाव महत्त्वपूर्ण हुन सक्ने केहीको बुझाइ छ।
अहिलेको सन्दर्भमा हेर्ने भने जस्तो वाम एकताले जुन डडेलधुरा स्थितिमा नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्रीलाई जुन यो जनमानसमा जुन किसिमको कम्युनिस्ट साथीहरूले जुन भ्रम पार्नु भएको छ त्योबाट कुनै किसिमको असर पर्दैन जस्तो लाग्छ।
देउवा प्रजातन्त्र पुनर्स्थापना यता संसदीय निर्वाचनमा अपराजित रहँदै आएका छन्। 2070 सालमा भएको संविधान सभाको दोस्रो चुनावमा देउवा 23,920 मत ल्याएर विजयी भएका थिए। त्यतिबेला माओवादी र एमालेको मत जोड्दा पनि देउवा 4,237 मतले अगाडि थिए। तर त्यसको 4 वर्षपछि तस्बिर फेरिएको छ। मतदाताहरू अहिले पनि पानी, बिजुली, रोजगारी र बाटोघाटोको मुद्दामा लडिरहेका छन् र अधिकांश नेताले हरेक चुनावमा जस्तै अहिले पनि विकास र समृद्धिलाई मुटुका रूपमा राखेका छन्।
चुनावी प्रचार यस्तो चटकी हुन्छ कि नेताहरू एक जोड एकलाई दुई मान्दैनन्, बरु 11 भनेर प्रचार गर्ने गर्छन्। त्यसको ईर्ष्या मतदानमा मतदाताले फेरिने गरेका छन्। मतदाता सत्य चाहन्छन्, तर उम्मेद्वारहरू झुटमा रमाइरहेका हुन्छन्। काम, क्रोध, लोभ, मोह, साम, दाम, दण्ड, भेद सबै यही चुनावमा प्रयोग हुन्छ। तर परिवर्तन भइरहने मतदाताको विवेक र मानसिकतालाई विश्लेषकहरू भन्छन्, यो अस्थिरता होइन, यो विवेकको प्रयोग हो। यो गतिशीलता अनि यथास्थितिका लागि होइन, यो परिवर्तन र लोकतन्त्रका लागि हो। जनताले कहिल्यै लोकतन्त्रवादीमाथि अन्याय गर्दैनन्। जनताको मन सधैँ समृद्धि र परिवर्तनको पक्षमा ओहिरिन्छ र जनताले त्यसै गरी मतदान गर्छन्।
भोटको प्याटर्न चाहिँ काठमाडौँले प्रजातन्त्रकै पक्षमा भोट दिएको छ। जसले प्रजातन्त्रका निम्ति लडे, प्रजातन्त्र पुनर्स्थापनाका निम्ति आवाज उठाए, तिनीहरूबाटै आएको छ। नेपाली काङ्ग्रेस र वाम मोर्चाले सँगसँगै भएर आन्दोलन गरेका हुन् 46 सालको। त्यसैले तत्पश्चातका निर्वाचनमा काङ्ग्रेसले जित्यो, वामपन्थीहरूले जिते, त्यो रह्यो। काङ्ग्रेस पहिलो पार्टीको रूपमा देशमा आयो र एमाले दोस्रो पार्टीको रूपमा आयो। काठमाडौँको निर्वाचनमा केही ठाउँमा काङ्ग्रेस जित्यो, केही ठाउँमा वामपन्थीहरूले जिते। अहिले पनि त्यही नै ऊ रहनेछ। अब नयाँ आएका पार्टीहरूले अलिकति भोट ल्याउन सक्लान्, केही ठाउँमा जित्न पनि सक्लान्, तर अहिलेको निर्वाचनको नतिजाले पनि दुईटै पार्टीलाई अगाडि देखाउनेछ। जहाँसम्म चाहिँ काठमाडौँले स्थिति फेर्यो कि भन्नुहुन्छ भने काठमाडौँले पनि स्थिति फेर्ला भन्ने मलाई लाग्दैन। मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने यहाँबाट प्रकाशमान जित्नुभएको हो, अहिले पनि प्रकाशमान नै सबैभन्दा बलियो हुनुहुन्छ। निर्वाचनमा को को का बिचमा प्रतिस्पर्धा भएको छ भन्नेले खेल्छ। तपाईँले एक्लै मान्छे हेरेर भएन। अर्को प्रजातन्त्रको विपक्षमा उभिएकोलाई जिताएको भए, आन्दोलनको विपक्षमा उभिएकोलाई जिताएको भए यिनीहरूले दृष्टिकोण बदले भन्ने हुन्थ्यो।
त्यसैले त्यहाँ कस कसका बीचमा प्रतिस्पर्धा भएको छ, को को आए भन्नेबाट हेर्नुपर्छ एक। अर्को समष्टिगत रूपमा पनि हेर्नुपर्छ। समष्टिगत रूपमा काठमाडौँलाई हेर्नुपर्छ, समष्टिगत रूपमा नेपाललाई हेर्नुपर्छ। अहिले नेपालका शक्तिहरूको रूपमा रहेका काङ्ग्रेस र एमाले नै हुन्। त्यसैले अहिले पनि मतदाताहरूले यिनीहरूले राम्रो गरिदिउन्, यिनीहरूमा रहेका कमी कमजोरीहरू हटुन्, यिनीहरूले चाहिने जसरी काम गरिरहेछन् त्यसले चाहिने लोकतन्त्रलाई बलियो बनाउन सकिरहेको छैन, बलियो बनाउने गरेर काम गरिदिउन् भन्न चाहेको मात्रै हो। तर आशा त चाहिने यी दुईटै पार्टीबाट हो। दुईटै पार्टीको नेतृत्वले राम्रोसँग गरी नराखेकोमा गुनासो हो, तर मुलुकको चाहिने जिम्मेवारी त यी दुईटैले नै वहन गर्नुपर्ने हुन्छ। र होला 5-10 वर्षपछिको स्थिति फेरि होला, नयाँ पार्टीहरू आउन सक्लान्। अहिलेको अवस्थामा यी दुईटा पार्टीका बीचमा सम्बन्ध कस्तो हुन्छ, यी दुईटा पार्टीले कसरी काम गर्छन्, त्यसले नै निर्धारित। एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि माओवादीले 10 वर्ष काटमार मचायो, गलत गर्यो, तर माओवादीले त्यो काटमारलाई ठ्याक्कै पन्छाएर चाहिँ यो शान्ति प्रक्रियामा आयो। अहिले त के भन्ने भन्दाखेरि निर्वाचनको राजनीतिमा, संसदीय राजनीतिमा आयो। त्यसैले संसदीय राजनीतिमा आइसकेपछि लोकतन्त्रलाई बलियो हुन्छ। जो लोकतन्त्रको विरोधमा उभिएका थिए, हतियार उठाएका थिए, शान्तिपूर्ण राजनीतिमा आए भने शान्ति बलियो हुन्छ। त्यसैले त्यसबाट केही चाहिने जिते भन्दैमा यो लोकतन्त्रका निम्ति सङ्घर्ष गरेका पार्टीहरू एमाले अथवा काङ्ग्रेस पछाडि परे भन्ने होइन। तिनीहरूले हतियार बिसाएर शान्तिपूर्ण प्रक्रियामा आएकोलाई सराहना गरेको हुन जान्छ। र अर्को केही चाहिने अपवादको रूपमा केही मान्छे चाहिने जितिदिन पनि सक्छन्, केही मान्छे आउन पनि सक्छन्। त्यसलाई सामान्यकरण गरेर पुरा देशव्यापी रूपमा त्यही हुन्छ भन्ने हुँदैन, किनभने निर्वाचन जित्नलाई चाहिँ मूल्य, मान्यता, स्वच्छता महत्त्वपूर्ण हो, तर त्यसका साथसाथै अरू कैयौँ कारकहरूले पनि काम गर्छन्, त्यो भइदिन सक्दछ। तसर्थ काठमाडौँले कहिलेकाहीँ अप्रत्याशित नतिजा दिइदिन सक्ला, तर मूल रूपमा काठमाडौँ समष्टिगत हेर्नुभयो भनेपछि काठमाडौँ लोकतन्त्रकै पक्षमा हुन्छ, काठमाडौँ सामाजिक न्यायकै पक्षमा हुन्छ, काठमाडौँ प्रगतिकै पक्षमा हुन्छ। त्यसैले काठमाडौँ त्यति चाहिने चञ्चल छ भन्ने मलाई लाग्दैन जति चञ्चल प्रचण्डजी हुनुहुन्छ।
राजनीतिक विश्लेषकहरू भन्छन् जनताले कहिल्यै अन्याय गर्दैनन्, तर जनता वितृष्णाको मत सधैँ निर्णायक बनाइदिन्छन् र नतिजा अनपेक्षित निकालिदिन्छन्। चुनावका सन्दर्भमा ग्रामीण इलाकाका मतदाता र सहरी मतदाता बीचको मनोविज्ञान भने धेरै अन्तर हुन्छ। त्यसैले राजनीतिको केन्द्र भागमा रहने र केन्द्र भागमा रहन खोज्नेहरू प्राय सहरमा कहिल्यै चुनाव लड्दैनन्, चुनाव लड्न डराउँछन्, किनकि यहाँको मत गतिशील र अस्थिर हुन्छ। यो अवस्थामा अहिलेको चुनावमा शीर्ष नेताहरूको चुनावी भविष्य चाहिँ कस्तो होला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी तमाम राजनीतिक परिवर्तनमा निर्णायक बन्ने र हरेक चुनावमा उम्मेद्वारको नाडी छाम्न माहिर मतदाताको चर्चा गरिरहेका छौँ। दलहरू संविधान कार्यान्वयनको चर्चा गर्छन्, तर नागरिकहरू भन्छन् प्रकृतिको नियम संसारको अकाट्य संविधान हो। त्यही संविधानमा लेखिएका धारा उपधाराको सम्मान र कार्यान्वयन राजनीतिको मूल समस्या हो। त्यही समस्याबाट जेलिएको राजनीतिका खेलाडीले चुनाव हुँदा अथवा जित्दा या मतदाताको विवेक जाँच्ने पनि गर्छन्। थरी थरीका टिप्पणीहरू त्यही बीचमा हुन्छन्, किनकि हाम्रो समाज बिरालोले कुटाई खाएको मात्रै देख्छ, बिरालोले दुध चोरेको कहिल्यै देख्दैन। तर सचेत मतदाता गुण र दोष दुवै छुट्याएर आफ्नो मतको मूल्य तौलिन सक्ने भइसकेका छन्, जसले यस पटक पनि धेरै नेताको भाग्य र भविष्यको छिनोफानो गर्दैछन्।
काठमाडौँको जनमत सधैँ अपत्यारिलो तर परिपक्व आउने गरेको छ, किनकि काठमाडौँलाई कहिल्यै कुनै पनि दल अथवा तिनका उम्मेद्वारले यो मेरो किल्ला हो भनिरहन पाउँदैनन्। हरेक चुनावमा जनमत उल्टिने गर्छ। यही काठमाडौँले 2015 सालमा झिनो राजनीतिक चेतनाका बीचमा पनि गणेशमान सिंहलाई चुनाव जित्न आछु आछु बनाएको थियो। यही काठमाडौँले 2017 सालमा दुई तिहाई बहुमत ल्याएका बीपी कोइरालाको सरकार राजा महेन्द्रले अपदस्थ गर्दा मौन बसेर स्वीकार गरिदियो। राजनैतिक कालखण्डमा पाकिस्तानका जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदा यही काठमाडौँले सडकमा आक्रोश पोखेको थियो। पञ्चायतकालीन जनमत सङ्ग्रहमा मौन बसेको यही काठमाडौँको जनमत जाग्दा शाहवंशीय सिंहासन हल्लाइदियो। 2046 सालको जनआन्दोलनमा जुरुक्कै उठेको काठमाडौँले लौह पुरुष भनिएका गणेशमान सिंहको मर्ममा प्रहार गर्यो। कृष्णप्रसाद भट्टराईलाई कहिल्यै चुनाव जित्नै दिएन। मदन भण्डारीको निधनपछि विद्या भण्डारीलाई चुनाव जिताउने काठमाडौँले 2064 सालमा माधव नेपाललाई हराएर झक्कु सुवेदीलाई विजयको माला पहिर्यायो। काठमाडौँलाई किल्ला मान्ने काङ्ग्रेस र एमाले दुवैका लागि 2064 सालको मत परिणाम अप्रत्याशित थियो। काठमाडौँ यस्तो सभ्यतायुक्त सहर हो जहाँका रैथाने नागरिक प्राय मौन बस्छन्। 2017 सालदेखि 2064 सम्मका कुनै पनि परिवर्तन अथवा चुनावमा काठमाडौँले मियोको भूमिका निभाएको छ। 2064 सालको चुनावमा पुरै लालकिल्ला जस्तो भएको काठमाडौँले 70 सालसम्म आइपुग्दा फेरि माओवादीसँग बदला लिएको छ। 2070 सालमा काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई जिताएर माओवादीलाई जिल्याएको काठमाडौँले यो पटक के गर्ला अहिले नै भन्न सक्ने अवस्था छैन, किनकि काठमाडौँको जनमत हरेक चुनावमा फरक ढङ्गले बिउजिने कोसिस गर्छ। काठमाडौँमा यस्ता मतदाता छन् जसको धरातल प्राय डगमगाउँदैन। यहाँ बाघीले जितेको नजिर छ तर बाहुबली कहिले चल्दैन। यही काठमाडौँ हो जहाँका लाखौं मतदाताले 2070 को चुनावमा एक भोट गाईलाई र एक भोट भाइलाई भनेर लहर ल्याइदिए। भर्खरै सम्पन्न स्थानीय तहको चुनावमा नतिजा हेर्दा काठमाडौँमा भाइ र गाईको लहर पनि मत्थर भइसकेको छ। किशोर थापा, रन्जु दर्शना जस्तालाई रुचाएको आभास काठमाडौँले गराएको छ। हरेक चुनावमा मैहुँ भन्ने दल र हेभीवेट भनिएका उम्मेद्वारलाई दनक दिने काठमाडौँले हरेक चुनावपछि रङ्गी चङ्गी उज्यालो खोज्छ। खुल्ला सडक र तिर्खा मेटाउने पानीको अपेक्षा राख्छ, तर यो सहरबाट न ठेलमठेल अन्त्य भएको छ न कसैको उदय र पराजयले खासै प्रभाव पारेको छैन। 2038 सालमा यही काठमाडौँले पञ्चायतका खम्बा भनिएका जोगमेयर श्रेष्ठलाई हराएर नानीमैया दाहाललाई झन्डै 66,000 मत खन्याइदियो। 2048 सालमा यही काठमाडौँका जनताले मङ्गलादेवी सिंह र छोरा प्रकाशमान सिंहलाई पराजित गर्दा लौह पुरुष भनिएका गणेशमान सिंहको टिप्पणी थियो, यी काठमाडौँका जनता त भेडा हुन्, भरै छैन। यो पराजयपछिको प्रतिक्रिया थियो। 2048 पछिका लगातार तीनवटा चुनावमा छाता र सुराई बोकेर भोट माग्न निस्केका कृष्णप्रसाद भट्टराईलाई काठमाडौँका जनताले कहिल्यै जित्याउन आवश्यक ठानेनन्। 2015 सालदेखि लगातार संसदीय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेका भट्टराईले चुनाव जित्ने सपना पूरा गर्न 2056 सालमा पर्साका जनताको मत लिनु पर्यो। 2051 र 2056 सालमा यही काठमाडौँले राष्ट्रवादी नेताको छवि बनाएका कीर्तिनिधि विष्टलाई लज्जास्पद मतले हरायो, तर यसलाई लोकतन्त्र र परिवर्तनप्रतिको प्रतिबद्ध मतको रूपमा पनि व्याख्या गरिएको छ। उम्मेद्वारले घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा नगर्दा उत्पन्न हुने वितृष्णाको मत फरक पाटो हो, तर समाजशास्त्रीहरू भन्छन् यो सहरी मतको मनोविज्ञान हो जो हरेक मतमा परिवर्तन खोजिरहेका हुन्छन्।
2015 सालदेखिका हरेक चुनावमा सक्रिय सहभागिता जनाइरहेका पुस्तादेखि पहिलो पटक जनमत परीक्षणमा उभिएको पुस्ता समेत अहिले चुनावी मैदानमा छ। 2015 सालमा भोट हाल्ने मतदातादेखि पहिलो पटक मताधिकार प्रयोग गर्ने मतदाता पनि यही समाजमा छ। पुरानो मतदाता अनुभवबाट खारिएका छन्, नयाँ मतदाता अवसर, सम्भावना र समृद्धिको भोका छन्। यिनै मतदाताले यसपटक पनि हरेक उम्मेद्वारको कद नाप्दैछन्। ढुक्क हौँ, जनताले कसैलाई पनि अन्याय गर्ने छैनन्। हवस् त, करेन्ट न्युजको आजको समय सकिएको छ। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।